के पकाउनु भएको यो?
अब यो मासु
के को मासु ल्याउनु भयो आज?
राँगाको।
राँगाको मासु।
हजुर
यता फेरि खानासाना सबै तपाईँ आफै होइन?
हजुर।
बिहे नगर्ने?
अब बिहे गर्नुपर्छ नि बिस्तारै, अहिले नै हतार गरेर हुँदैन, के गर्नु, हतार गरेर कहाँबाट हुनु।
कहिले गर्ने त अनि?
दिदी, यो दिदी पनि विदेश गएको छन्
जेठी दिदी हो?
होइन, सानो कान्छी।
सानो कान्छी। उता को को हुनुहुन्छ?
त्यहाँ
टेस्ट लिनुहोस् न त एकचोटि तपाईँ अब आफ्नो दाइहरू।
दाइहरू त भनेको अब पूर्वबाट आउनुभएको मोरङतिर, अब यहाँ मेजबान गर्नु पऱ्यो नि।
अनि के छ, धान पनि रहेछ, यो चुप्पीडनको धान हो यो धानबारी।
चिप्पिजनको धानबारी हो, एक कट्ठा यहाँदेखिको घर, यहाँनिर एक कट्ठा अनि माथि 10 धुरी लिएको छन्, दिदीको नाममा छन्।
कति छ यहाँ तपाईँको जग्गा? एक कट्ठा। हजुर। ए, अनि तपाईँको घर यहाँ रहेछ। को को हुनुहुन्छ? बुवा र तपाईँ मात्र है?
हजुर।
बुवा चाहिँ कता जानुभयो आज?
बुवा ऊ घाँस काट्नु जहिले बिजीको बिजी हुनुहुन्छ, घरमा बस्ने चलनै छैन।
ए, कामले है। धानबारी पनि रहेछ, धान काट्ने पनि पाकेछ नि त धान पनि तपाईँहरूको त। अब यो धान काट्नुपर्ने होला होइन? के छ अनि अब यता काम पनि गर्दै हुनुहुँदो रहेछ बुवा धानबारीमा, अरू के गर्नुहुन्छ दिनभरि तपाईँ?
दिनभरि अब त्यतैतिर गयो बस्यो, इन्टरभ्यूहरू लिन आउँछन् कुनै।
तपाईँको पछिल्लो समयको कार्यव्यस्तता एकदमै बढ्दो छ है?
बढ्दैछ।
के इन्टरभ्यूहरू धेरै दिनुहुन्छ है?
हजुर
के छ, मेरी बासैले गर्दाखेरि तपाईँलाई व्यस्तता बनाएको हो?
हजुर, व्यस्त त्यस्तैले बनायो।
अब इन्टरभ्यू दिएर तपाईँलाई एकदमै
माथि पुग्ने के बनाउँछन् होला दायाले भनेको, खोइ अब को कोले।
जे होस् तपाईँ माथिसम्म पुग्न चाहनुहुन्छ, धेरै मिडियामा आउन चाहनुहुन्छ होइन त?
हजुर।
अरू के छ तपाईँको सोच धारणा
अब सोच धारणा भनेको यस्तै हो जिन्दगानीमा।
जिन्दगानीमा? अनि दिदी भाइहरू अरू अरू चाहिँ कता कता हुनुहुन्छ तपाईँको?
सब कतार दुबई।
दुईजना मात्र है, बुवा र तपाईँ मात्र?
हजुर। अरू दिदीहरू भनेको सुकुम्बासीमा छन्
अनि तपाईँ एक्लै अब यति धेरै काम गर्नु हुँदो रहेछ, खेतबारीको यता फेरि खानासाना सबै तपाईँ आफै होइन?
कुनै। हजुर।
बिहे नगर्ने?
अब बिहे गर्नुपर्छ नि बिस्तारै, अहिले नै हतार गरेर हुँदैन, के गर्नु, हतार गरेर कहाँबाट हुनु।
कहिले गर्ने त अनि?
केटी पनि अब तर्सेर भागिहाल्छन्।
किन तर्सिन्छन्? तपाईँको त प्रतिभा भएको मान्छे त्यसरी त्यस्तो सोच्ने हो त।
अब पत्रिका अब त्यो छ नि, अब के गर्नु, ठाउँमा हुन्छन्।
के पकाउनु भएको यो?
अब यो मासु
के को मासु ल्याउनु भयो आज?
राँगाको।
राँगाको मासु।
हजुर।
साग हाल्न आँट्नु भएको त्यसमा?
साग त नहालौँ होला, मिठो हुन्छ र, हालिदिनुपर्छ नि।
अनि तपाईँको घरमा तपाईँहरू दुईजना मात्र हुनुहुँदो रहेछ, बुवा बिरामी हुँदाखेरि तपाईँ नै होला है सबै थोक हेर्ने?
हजुर हजुर, मैले नै हेर्ने हो, अब अरूले हेराउँ भने अरू छैन,
दिदी भाइहरूले कतिको फोन गर्नुहुन्छ, के भन्नुहुन्छ?
केही फोन गर्नु, फोनै गर्दैनन्।
तपाईँ त सेलिब्रेटी बनिसक्नुभयो है, भाइहरू दिदीहरूले पनि त हेर्नुभयो होला नि तपाईँको भिडियोहरू,
हेर्दैछन्।
के भन्नुहुन्छ त उहाँहरू तपाईँलाई?
उनीहरूले चाहिँ अब राम्रै गरिरहेछस् भन्दैछन्।
राम्रो गर्दैछस् तैँले भन्नुहुन्छ? अरू के भन्नुहुन्छ? अझै के गर्नुपर्छ भन्नुहुन्छ कि होइन यो अब यहाँसम्म गरिस् ठिकै छ कान्छो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, अरू पनि गर्नुपर्छ नि भन्दै भन्छन्।
हो,
अरू अरू सिरियल पनि खेल्नुपर्छ, त्यो मेरी बासे मात्रै खेलेर हुँदैन भन्छन्।
ए अरूतिर पनि खेल्नुपर्छ, धेरै गर्नुपर्छ भन्नुहुन्छ। अनि चुप्पीडनको दसैँ चाहिँ कस्तो भयो?
दसैँ राम्रो राम्रै भयो।
राम्रो भयो? कहाँ कहाँ जानुभयो, के के गर्नुभयो भनिदिनुहोस् न यसो अलिकति यतातिर हेरिदिँदै है तपाईँको कुराहरू पनि।
बैगुनधुरा गइयो, अब बैगुनधुरा टिका लगाइयो दाइहरूकोतिर, अब ठुलो आमाहरूतिर, दिदीहरूको, अब दिदीहरूलाई भेट्यो, खुसी लाग्यो। र अब ठुलो आमा ठुलो बुवा भनेको चाहिँ बिमारी हुँदो रहेछ, अब ठुलो बुवालाई पनि हेर्नु पऱ्यो गएर कोही कोही काहीँ। अब आज र भोलि जस्तो छन् ठुलो बुवा पनि।
ए तपाईँको ठुलो बा बिरामी हुनुहुन्छ है?
हजुर।
अनि कसले हेर्दै हुनुहुन्छ ठुलो बालाई चाहिँ?
दिदीहरू आउनुभएको रहेछन् दसैँमा, अब जानु आँटेका छन्।
हजुर हजुर। के छ अरू कुराहरू पनि केही छन् भन्नुपर्ने? आज तपाईँको घरमा यसरी हामी आएको छौँ है,
हजुर।
हजुर।
केही कुराहरू छन् भने भनिदिनुहोस् न।
अब के कुरो भन्नु, अब यति अब त्यस्तै हो नि। अनि बुवा हो, दिदी, यो दिदी पनि विदेश गएको छन्।
तपाईँको बुवा जेठी दिदी हो, सानो कान्छी?
होइन, सानो कान्छी।
उता को को हुनुहुन्छ?
त्यहाँ बुवा हुनुहुन्छ, अनि काका हुनुहुन्छ, भान्जा हुनुहुन्छ, हाम्रो भाइ यो हो, उयो माथिको भाइ।
ए ए उता दुईतिर हुनुहुन्छ त को को?
उतापट्टि बुवा पनि हुनुहुन्छ झ्यालमा।
ए ए
अनि यहाँ काका काकी अनि दिदी अनि काका काकी अनि उयो भेना अनि त्यो हाम्रो ठुली मामा ठुली आमा अनि यता दिदी बहिनीहरू
अँ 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 ए अनि बुवा है।
अनि यता बुवाहरू।
अरू यता यो रुममा चाहिँ कोही बस्दैन?
यो रुममा चाहिँ यत्तिकै फेरि। अनि हजुर,
ठिकै छ। तपाईँ होइन यसरी सुन्नु, तपाईँको अब थोरै यो भन्छु नि, प्रतिभा थोरै देखाइदिनुहोस् भइहाल्यो।
यो भनेको चाहिँ अब मैले सफा पनि गरेको छुइनँ र यो यत्तिकै यत्तिकै अब दिदीहरू आएपछि सफा हुन्छ।
दिदीहरू आएपछि तपाईँ चाहिँ अल्छी हुनुहुन्छ कि क्या हो? तपाईँ चाहिँ अल्छी हुनुहुन्छ कि क्या हो?
हो
हो
हो, त्यति अब गरिँदैन होइन, भात पनि पकाइन्छ उता, अब गाईबस्तु हेर्दा यता हेर्दा भ्याइँदैन।
ठिक छ। तपाईँ अलिकति अब यो यसरी तपाईँको रुमहरू होइन अलिकति आफू बस्ने चाहिँ सफा सुग्घर गर्दाखेरि त राम्रो रहेछ त।
हजुर
यसरी फ्यान पनि लाउनु भएको रहेछ, माथि सिलिङ है, राम्रो रहेछ।
हजुर, यो दिदीहरू हो अब।
चुप्पी डनको घर आज यसरी आइयो है, धेरै खुसी लाग्यो चुप्पी डन।
हजुर
अब एकैछिन बाहिर बसेर हामी कुराकानी गरौँ अनि
हजुर, यहाँ अब सब्जी पनि चल्न आँटिसक्यो होला।
हजुर ठिकै छ।
सब्जी पनि हेर्ने, अब सब्जी चढ्यो भने फेरि नमिठो होला। सब्जी त टेस्ट बनाइन्छ नि त नि।
तपाईँ जे होस् धेरै कुरामा पर्फेक्ट हुनुहुँदो रहेछ।
अब के गर्नु, बाउले नगरे पनि आफूले त गर्नै पऱ्यो। बाउले
अब यो चाख्नुहोस् न त कस्तो भएछ तपाईँले बनाएको।
अब चाखिन्छ नि अहिले।
लिनुहोस् न, लिनुहोस्, कस्तो भएछ एकचोटि, केही हुँदैन।
होइन, ले हुनु त के हुन्छ र अब।
हाम्रो अनुपजीले टेस्ट लिनुहुनेछ।
लिने हो,
होइन, उहाँ आफै लिनुहुन्छ कि कुशल एकुडनले लिनुहुन्छ नि,
लिनु नि लिनु
चुप्पी डनले लिनुहुन्छ कडा। उहाँ चाखिसकेपछि मात्रै खाना लिने हो क्या।
है।
ठिकै छ। चुप्पी डनले चाख्ने अनि अनुपजीले त्यसको टेस्ट लिनुहुन्छ।
हो, कलेजो पनि हाल्नु लगाएको नि त मैले।
टेस्ट लिनुहोस् न त एकचोटि तपाईँ अब आफ्नो।
तातो भयो अरे।
अनि भनेपछि त तपाईँको घरमा आएर यसरी भिडियो बनाउँदाखेरि त तपाईँ ठिकै लाग्यो, तपाईँको आर्थिक अवस्था पनि घरको पनि होइन।
हजुर
के छ यो, के छ दैनिक रूपमा तपाईँहरूको यो खर्च हुन्छ नि जुन, त्यो चाहिँ कसले विदेशबाट पठाइदिनुहुन्छ कि तपाईँ आफै कमाउनुहुन्छ कि?
हजुर, बाउले गरिरहेछन् अहिले त।
ए बाउले गरिराख्नुपर्छ। के गर्नुहुन्छ बुवा?
बुवा यस्तै अब धान खेतीहरू काम गर्नुहुन्छ र गाईबस्तुहरू यताउति, अनि म चाहिँ अब
भाइ बहिनी दिदीहरूले पनि सहयोग गर्नुहुन्छ होला नि त?
हजुर गर्नुहुन्छ।
सहयोग गर्नुहुन्छ। ल अब हामी लगभग अन्तिममा छौँ होइन।
अहिले दिदीले पकाइरहेको। हजुर
तपाईँको त्यो टेस्ट लिनुहोस्, हाम्रो अनुपजीले पनि टेस्ट लिनुहुन्छ अनि हामी बसेर मजाले कुराकानी गर्दै यो तपाईँले पकाएको मासुलाई चाहिँ हजम गर्नुपर्छ है त।
हजुर, भइहाल्छ नि। यसमा त रसहरू नहाल्नु पर्यो होला होइन, राम्रो हुँदैन।
रस नहालौँ। यो चाहिँ तपाईँले खास आज कसको लागि बनाउनु भएको भनिदिनुहोस् त।
दाइहरूको लागि।
काठमाडौँबाट आउनुभएको दाईहरू होइन?
हजुर हजुर
यहाँ हाम्रो दाईहरूलाई पनि हामी देखाउँ। अब तपाईँको घर हामी देखाउनेछौँ एकचोटि, तपाईँले हामीलाई फलो गर्नेछौँ, तपाईँलाई हामी, तपाईँले देखाइदिनुहोस् न तपाईँको रुमहरू के छन्, कस्तो छन् होइन, कहाँ तपाईँको बस्ने कोठा तपाईँको कुन हो, तपाईँको प्रिवेडिङ बनाउनु तपाईँको बारेमा बुझ्न चाहन्छन्, देखाइदिनुहोस् न है।
हजुर हजुर हजुर, अब मेरो कोठा भनेको के बेसी कोठा हो।
हजुर एकचोटि यो देखाउनु मिल्छ? जाउँ न एकचोटि।
मिल्छ, त्यही छ त।
ठिकै छ, यो तपाईँ पकाउनुहोस् न अनि जाउँ न फेरि। के यो पाकेको हो अब?
होइन, पाक्नु आँटेको अब अझै छ, टाइम लाग्छ।
तपाईँ अलिक मेहनती पनि हुनुहुँदो रहेछ है।
यो पकाइ हेर्दाखेरि तपाईँको मेहनत होइन, एकदम यो टेस्टी होला है।
अब खायो भने मान्दैन, पड्किनु मान्दैन।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।